म मान्छे काले, त्यही पनि यस्तो घाममा कता डुल्न जाँदैछु भनेर सोचिराख्नु भएको होला। तर यस्तो कुरा होइन गाइज, म र मेरो गाउँको दरवेज भाइ लालबन्दी बजार जाँदैछौ भिन्डी बेच्न। बिहान बिहान कोचिङ जानुपर्छ, त्यसपछि एक्जाम दिन जानुपर्छ, त्यसैले बिहान बिहान नभ्याएर अहिले 12 बजीतिर भिन्डी बेच्न जान लागेको। यहाँ यस्तो बाटो निर्माण भइरहेको ठाउँमा धन्न पानी परेछ, नत्र यहाँ बाटोमा नेचुरल फेस क्रिम निस्किन्थ्यो गाइज। I mean लास्टै धुलो उड्छ के। यता हेर्न सक्नुहुन्छ गाइज, हाम्रो सर्लाहीमा यत्रो ठुलो भगवान गौतम बुद्धको पवित्र मूर्ति निर्माण भइरहेको छ। आशा छ यो पवित्र मूर्तिको कारण हाम्रो सर्लाही अझै चम्कियोस्। ल गाइस, फाइनली 40-50 मिनट साइकलिङ गरेर लालबन्दी बजार पुगियो। आएर फटाफट भिन्डीको बोरा खोलेको, त्यसपछि गोदाममा आएर थाहा पाएँ कि यहाँको साउनै आउनु भएको रहेन रहेछ। त्यसपछि के गर्नु गाइज, एक त यस्तो गर्मी छ, त्यही माथि आधी घन्टा वेट गरेपछि मात्र यो गोदाममा काम गर्ने अङ्कलहरू आउनुभयो। टोटल भिन्डी हाम्रो 44 केजी थियो र 20 रुपियाँको दरले हाम्रो 840 रुपियाँ भयो। त्यसपछि हामी आयो बजारमा सातु खान, जुन चाहिँ मेरो अल टाइम फेभरेट हो। अब म जस्तो भतुवालाई एक ग्लास सातुले पुग्छ भने त्यसैले चटपटे खान चल्दिएको। चटपटे खानु आउँदा निराश भएर फर्किनु पर्यो, किन भन्दाखेरि चटपटे एकदमै मिठै थिएन। अब के गर्नु गाइज, पैसा गएको छ, खानु त पर्यो। सो गाइज, आजको लागि यति नै। भ्लग कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। Thanks for watching, bye bye, see you soon.